सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई म स्वागत गर्दछु। साथै हाम्रो आज यस ब्यानरमा देखिएको छ मौलिक जरो किलो पार्टी शब्द सुन्दै नै हामीले अनुसन्धानबाटै निस्केको भन्ने बुझ्न सक्दछौँ। मौलिक जरो किलो पार्टी तपाईँले एकचोटि राम्रोसित अझै ब्यानरमा हेर्नुभयो भने देख्नुहुनेछ कि मौलिक जरो किलो पार्टी अनुसन्धानबाटै निस्किएको हुनाले यसमा धेरै कुराहरू लुकेको छ, विविध कुराहरू यसभित्र छिपिएको छ। यसलाई हामीहरूले बाहिर निकाल्नुपर्छ। आज हेर्नुहोस्, हामी युवाहरू किन राजनीतिमा यसरी बोलिरहेका छौँ, राजनीतिमा किन यसरी सक्रिय भएर लागिरहेका छौँ? तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नुभयो, ध्यान दिएर हेर्नुभयो र ध्यान दिएर पुस्तक अध्ययन गर्नुभयो भने तपाईँहरूले के थाहा पाउनुहुन्छ भने हामीहरूलाई वैचारिक जालमा फसाइएको छ। हामीले पढ्ने हरेक विषयमा, हामीले अध्ययन गर्ने हरेक क्षेत्रमा विदेशीहरूको मात्रै हामीहरूलाई अध्ययन गराइन्छ। आफ्नो नेपालको मौलिकता खोइ, हाम्रो नेपालको इतिहास खोइ, यो हामीले जान्ने चेष्टा कहिले गरेनौँ र हामीभन्दा अग्रजहरूले यो हामीलाई प्रदान गर्ने अवसर पनि कहिले दिएनन्। उनीहरूले हामीलाई सधैँ मानसिक गुलाम बनाइराखे। विदेशीहरूको शिक्षामा हेर्नुहोस्, हरेक पल्ट शिक्षामा आमूल परिवर्तन भन्दै राजनीति गरिन्छ, तर परिवर्तनको नाममा विदेशीहरूले लेखेको हाम्रो देशको संस्कृति, धर्म, संस्कार, भाषा मास्ने यस्तो किसिमको शिक्षा हामीलाई पढाइन्छ र हामी त्यो पढ्न बाध्य छौँ। अनि हामीले हाम्रो इतिहासको बारेमा कसरी थाहा पाउँछौँ, हाम्रो मौलिकताको बारेमा हामीले कसरी थाहा पाउँछौँ? यो कुराहरूलाई मध्यनजर गर्दै हामी सबैले यो कुरा बुझ्नुपर्ने हुन्छ कि यो देश भनेको विदेशीहरूले चलाइरहेको छ। यहाँ त पात्र मात्रै नेपाली हुन्, पात्र त यहाँ पुगेको छैन। आवश्यक पर्यो भने यो देशमा हामीहरूले, युवाहरूले यो देश सञ्चालन गर्नुपर्छ। अहिले राज्य सञ्चालन गरिरहेका ठुला पार्टी भनिरहेका, मूलधारका भनिरहेकाले राज्य सञ्चालन गर्दा हेर्नुहोस् कति व्यथितिहरू उत्पन्न भएको छ देशमा। यो देशमा तपाईँ हामी बस्ने अवसर नै छैन। आज एयरपोर्टमा हेर्नुहोस् त्यस्तै छ। तपाईँ हामी बोल्यौँ भने अहिले निरङ्कुश जस्तो देखाइन्छ, कुटिन्छ, हामीलाई धपाइन्छ, भगाइन्छ। हेर्नुहोस्। अनि अर्को कुरा, हामीहरू यसरी मौलिकताको कुरा गर्दै इतिहासलाई खोज्दै आफ्नो नेपालको अस्तित्वलाई बचाउनुपर्छ, हाम्रो आफ्नो अपनत्व हुनुपर्छ, स्वामित्व हामीले आफै लिनुपर्छ भन्दा हामीमाथि विभिन्न किसिमका प्रहारहरू पनि भइरहेका छन् कपुतन्त्रहरूबाट। कपुतन्त्र भनेको कम्युनिस्ट र पुँजीवादीको संयुक्त घालमेलबाट जन्मेको एउटा वर्णसङ्कर हो, जुन अति विषाक्त हुन्छ, जसले तपाईँ हामीलाई बिस्तारै स्लो पोइजनको रूपमा मासिरहेको छ। आवश्यक पर्यो भने यी कपुतन्त्रका घटकहरूलाई हामीले ट्युसन पढाउन सक्छौँ, कोचिङ पढाउन सक्छौँ। उस्तै पर्यो भने निःशुल्क कक्षा दिएर हामी उनीहरूलाई पढाइदिन्छौँ। आजको यथार्थलाई हेर्नुभयो भने नेपालमा विदेशीहरूको सिद्धान्त, दर्शन, वाद, मतार्क सबै वाङ्गो लिएर अनि हामीमाथि राज गरिरहेका छन्। हाम्रो के हो त? के हामी अनुसन्धान गर्न सक्दैनौँ? के हाम्रो अनुसन्धान गर्ने पद्धति नै थिएन? हामीहरू सधैँ मानसिक गुलाम हुने हो। विदेशीहरूले जे भन्यो त्यही मानिराख्ने हो हामीहरूले। के तपाईँ हामी युवा वर्गहरूले यो अनुसन्धान गर्न सक्दैनौँ? हामी यो कुरा बुझ्न सक्दैनौँ? के नेताहरूले भन्दैमा उनीहरूको पछाडि जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदै उनीहरूको अगाडि गएर गोली खान पनि तयार हुने हामीहरूले के हाम्रो देशको बारेमा सोच्न सक्दैनौँ? हामीहरूले हाम्रो इतिहासको बारेमा खोज्न सक्दैनौँ? किनभने हामीहरूलाई शिक्षाबाट नै मानसिक गुलाम गराइएको छ। शिक्षामा नै विदेशीहरूको गुलाम बन्ने कुराहरू उल्लेख गरिएको छ। एकपटक तपाईँहरूले कतिमा पढ्नुहुन्छ र आफ्नो सिलेबस हेर्नुहोस् गएर, त्यहाँ नेपालको र नेपालीको बारेमा कति लेखिएको छ र विदेशीहरूको बारेमा कति लेखिएको छ। हामीलाई शिक्षाबाट नै विदेशीहरूको बारेमा पढाइन्छ भने हामीले आफ्नो देशको अस्तित्व कसरी रक्षा गर्न सक्छौँ? यो देशमा जति पनि राजनीतिक परिवर्तन भए त्यो सबै विदेशी चलखेलहरूले गर्दाखेरि भएका हुन्। हामीहरू अहिले मौलिक जरो किलो पार्टीले नेपालमै विश्वको इतिहासमा 150 वर्षपछि र पूर्वीय दर्शनको हिसाबले कौटिल्यको अर्थशास्त्रपछि लगभग 2300 वर्षपछि नेपालमा राजनीतिक दर्शन प्रतिपादन भएको छ। युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी र डाक्टर गणेन्द्र शरण उपाध्यायले राज्य राष्ट्र सिद्धान्त प्रतिपादन गर्नुभएको छ, जुन नेपालको आफ्नो मौलिक हो। यसले नेपालको लागि मात्र नभई विश्वलाई समेत नेतृत्व गर्दछ। हामीहरू त यो दाबी गर्छौँ कि अब आउने युगलाई विश्वको नेतृत्व गर्ने भनेको नेपालले नै हो। मौलिक जरो किलो पार्टी र जरो किलो महाअभियानले नै विश्वको नेतृत्व गर्दैछ। यो एउटा सशक्त शक्ति उदाइसकेको छ। आज तपाईँले हेर्नुभयो भने विभिन्न समूहमा, विभिन्न अभियानमा, विभिन्न राजनीतिक दलहरूले पनि हाम्रो कुराहरूलाई, हाम्रो विचारहरूलाई, हाम्रो अवधारणाहरूलाई, हाम्रो सिद्धान्तलाई, दर्शनलाई मानिसकेको अवस्था छ। अहिले केही पार्टीहरू, अहिले केही समूहहरू, अहिले केही अभियन्ताहरू जो भिजिलान्त छन्, तिनीहरूले एजेन्डा विहीन आन्दोलन गरेर नेपालीलाई भ्रमित बनाउने काम गरिरहेका छन्। अब तपाईँहरूले अनुसन्धान गरेर बुझेर मात्रै ती र त्यस्ता कुतत्वहरूलाई समाजबाट कसरी हटाउने हो भनेर विचार गर्नै पर्ने भएको छ। हुन त आजसम्म तपाईँहरूले 2007 सालदेखि अहिलेसम्मको परिवर्तन हेर्नुभयो भने आमूल परिवर्तन देख्न सकिन्छ। वास्तवमा त्यो परिवर्तन होइन, त्यो त सत्ताको चलखेल हो। सत्तामा पुग्नको लागि कसरी जनतालाई गोटी बनाउने र आफू सत्तामा पुगी हालिमुहाली गर्ने भन्ने मात्रै हो। यो एउटा नेताहरूले बनाएको यो एउटा चलखेल हो जो हामीहरूले बुझ्न सक्दैनौँ। हामीहरूलाई अन्धकारमा राखिएको छ, जुन कुरा नेताहरूले भन्दैनन् र हामीहरू उनीहरूको पछि पछि हिँड्छौँ। आज एउटा नयाँ पार्टी खुल्यो भने त्यसैको पछाडि गरेर हामी दगुर्छौँ हावा जसरी, केही पनि नबुझिकन, अध्ययन अनुसन्धान नगरिकन। हामीहरूलाई अध्ययन अनुसन्धान गर्ने पद्धति नै बताइएन। हामीहरूलाई के सिकाइयो भने हामी भनेको मालिक हो, जनता भनेको दास हो। हामीले भनेको कुरा मात्रै मान्नुपर्छ तिमीहरूले। हामीले भनेको बेला जुनसुकै समयमा पनि सडकमा आएर उफ्रिनुपर्छ, सडकमा आएर आन्दोलन गर्नुपर्छ भने उनीहरूले यो सिकाएको छ। अहिले जरो किलो महाअभियान अन्तर्गत मौलिक जरो किलो पार्टीले संरचना परिवर्तन गरेको छ। नयाँ संरचना मौलिक संरचना अनुसार लिएको छ, जुन यो अहिलेका कपुतन्त्र पार्टीहरूले आफ्नो सत्तामा र राज्य दोहन गर्न लागि परेको छ। त्यसलाई हामी समूल अन्त्य गर्दै हामीले शक्ति सन्तुलनको लागि ऋषि सत्ता र राजकीय सत्तालाई अगाडि बढाउनेछौँ, जसले गर्दाखेरि एक व्यक्ति मात्र पावरफुल हुने, अर्को व्यक्ति दमन हुने हुँदैन। यो शक्ति सन्तुलनले गर्दाखेरि यो ऋषि सत्ता र राजकीय सत्ताले दुवैले गर्दाखेरि शक्ति सन्तुलन हुन्छ, जसले गर्दाखेरि नेपाल समुन्नत हुँदै जान्छ। यो चाहिँ एउटा प्रक्रिया हो, यसलाई हामीले बुझ्नुपर्दछ। आवश्यक पर्यो भने जुनसुकै बखत पनि, जुनसुकै समयमा पनि हामीहरूले कपुतन्त्रका घटकहरूलाई हामी जति पनि युवाहरू छौँ, हामी युवाहरूले नै उनीहरूलाई प्रशिक्षण दिन सक्छौँ, उनीहरूलाई हामीले ट्युसन पढाइदिन सक्छौँ, उनीहरूलाई हामीले कोचिङ दिन सक्छौँ। उस्तै पर्यो भने अहिले सत्तामा रहेका पदाधिकारीहरूलाई, मूल पार्टीका भनेका समेत उनीहरूलाई हामीले गएर प्रशिक्षण दिन सक्ने तयार भइसकेका छौँ। यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले अहिले राजनीतिक अस्थिरता देशमा देखिराख्नु भएको छ। उनीहरूले भनिरहेका छन् देशलाई हामीहरू समुन्नत बनाउँछौँ, सुखी बनाउँछौँ भनेर, समृद्ध बनाउँछौँ भनेर तिनीहरूले नारा दिइरहेका छन्। यो त फगत कोरा नारा मात्रै हो, यो त उनीहरू राज्य सत्तामा टिक्नको लागि मात्रै हो। अहिले भर्खरै लेटेस्ट भनेको तपाईँले हेर्नुभयो भने कुनै एक शक्तिशाली राष्ट्रको राष्ट्र प्रमुख नेपालमा आउन पर्यो भने उनीहरूको विचारधारा यहाँ मान्नुपर्ने, एक दिन भ्रमणको लागि उनीहरूको विचारधारा यहाँ मान्नुपर्ने। के हामी मानसिक गुलाम भएको होइन त? यसरी उनीहरूले हामीलाई मानसिक गुलाम बनाएका होइनन्? मानसिक गुलाम त हामी पहिलेदेखि भइसकेका छौँ। अब तपाईँ हामीहरू जस्ता युवाहरू मिलेर यसलाई तोड्नुपर्छ। मानसिक गुलाम होइन कि नेपालमै प्रतिपादन भएको राजनीतिक दर्शन, सहृदयता दर्शनलाई हामीहरूले अवलम्बन गर्नुपर्छ। जुन शब्दमै सहृदयता लेखेको छ, सहृदयता छ, त्यसमा घृणाभाव भन्ने कुरै हुँदैन। जहाँ राज्य राष्ट्र भन्ने छ त्यसमा तेरो र मेरो भन्ने कुरै हुँदैन, त्यसमा त हामी सबै एकै हो भन्ने बताउँदछ। यहाँ त जात जातिको नाममा, भाषाको नाममा, धर्मको नाममा नेपालीलाई एकदेखि अर्को, एक व्यक्तिदेखि अर्को व्यक्तिलाई लडाउने कार्य भइरहेको छ। यो त तपाईँ हामीले सामान्य रूपमा बुझ्न सक्ने कुरा हो। अब हामीले यो जुन देशका शक्ति राष्ट्रका राष्ट्र प्रमुख हुन् वा पदाधिकारी हुन् वा प्रतिनिधि जोसुकै आउँदा पनि तिनीहरूको नै सिद्धान्त मान्नुपर्ने, तिनीहरूको नै विचारधारा मान्नुपर्ने हो भने हामी नेपाली भएको के अर्थ भयो? हामी के मानसिक गुलाम भइसकेका छैनौँ त? अहिले होइन, तपाईँले समाचारमा, मिडियाहरूमा, सोसियल मिडियाहरूमा देख्न सक्नुहुन्छ। अब बिस्तारै यहाँ नेपालमा के हुन्छ भने कुनै शक्ति राष्ट्रका व्यक्तिहरू, प्रतिनिधिहरू नेपाल आउनु पर्यो भने त्यो देशको विचारधारा हामीले मानिदिनु पर्ने हुन्छ, अनि बल्ल तिनीहरू यहाँ आउँछन्। भन्न खोजेको नेपाललाई उनीहरूले त अब ककपिट बनाइसके, उनीहरूको क्रीडा स्थल बनाइसके, हामीहरूलाई लडाएर उनीहरूलाई फाइदा लिइसकेका छन् र लिँदै पनि छन्। अब हामीहरूले यो बुझिसकेका छौँ र बुझ्नुपर्ने हुन्छ कि हामीहरू अब उनीहरूको जुन योजना छ त्यसलाई तोड्नुपर्छ। त्यसलाई तोड्नको लागि मौलिक जरो किलो पार्टी अगाडि आइसकेको छ। हिम्मत छ भने हामीसँग सामना गरेर देखाउनको लागि चुनौती दिन्छु म। होइन भने विदेशबाट ल्याएको गतार्थ आउटडेटेड भइसकेको सिद्धान्तलाई छोडेर नेपालमै प्रतिपादन गरेर नयाँ राजनीतिक सिद्धान्त लिएर हामीसँग प्रतिस्पर्धा गर्न आए हुन्छ। होइन भने विदेशीको दलाल, विदेशीको गुलामी बनेर नेपालीलाई चङ्गुलमा फसाउन सक्छु भनेर पहिलाको जस्तो नसोचे हुन्छ। अहिले नेपालीहरू पनि शिक्षित भइसकेका छन्। नेपालीहरूले चाहे भने, जनताले चाहे भने एक मिनटमै यी कपडाका घटकहरूलाई यो देशबाट लड्न सक्छन्। तर ढिलो चाँडोको कुरा मात्रै हो, एक न एक दिन त त्यो अवश्य घाम झुल्किनेछ। म यति भन्दै र इन्टरनेटको माध्यमबाट हामीलाई हेरिरहनुभएका विश्वभरिका साथीहरूलाई म हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।